दर्शकवृन्द सबैजनालाई नमस्ते। आज म गुल्मीमै करोडौँको लगानी लगाएर चाहिँ नि यो भैँसी फारम खोल्नुभएका मेघराजजीको घरमा आज यसो थोरै भिजिट गर्न आएको छु। अब म तपाईँहरूलाई यो भैँसीहरू चाहिँ कति छ त भनेर यो गोठमा देखाउँदैछु। करोडौँको लगानी छ, लगभग 8-10 करोडको लगानी देखिन्छ यहाँ चाहिँ। भैँसीहरू थुप्रै छ यहाँ, कृषक चाहिँ मकैहरू पनि लगाएर यस्तो बनाउनु भएको छ भने अब म तपाईँहरूलाई यो भैँसीहरू चाहिँ देखाउँदैछु। अनि कति छ त यहाँ हेरौँ है, नामै 84। आहा, यो राँगो पनि यहाँनिर ल हेर्नुहोस् राँगो, बाफ्रे करोडौँको लगानी छ यहाँ चाहिँ। यहाँ व्यवस्थापन कति राम्रो छ भैँसीहरूको हेर्न सक्नुहुनेछ। आहा, यिनी दुना भैँसी होला, यिनी सबै दुना रहेछन्। लगभग अलि गनौँला है त हामीले चाहिँ भैँसी चाहिँ पालन गुल्मीमा लगभग यतिको फार्म छैन होला, थुप्रै रहेछन् त भैँसी त बाफ्रे। ल हजुरलाई स्वागत छ है, नमस्ते हजुर।
ल नमस्ते।
कति छन् अहिले हाम्रोमा फार्ममा भैँसीहरू? 30वटा छन् है। ल 30वटा भैँसी छन् यहाँ हेर्न सक्नुहुनेछ दर्शकवृन्द। 30वटा भैँसी भनेको त चान्ने चुन्ने होइन, करोडौँको लगानी छ। र यो दुध कहाँ जान्छ मलाई थाहा भएन है, कता कता पठाउनुहुन्छ कुन्नी। यहाँ मेसिनहरू पनि एकदम के के मेसिनहरू रहेछ। अनि यो चाहिँ मेघनाथजीको चाहिँ फार्म हो भने 30वटा भैँसी रहेछ। हेर्नुहोस् त दर्शकवृन्द, 30वटा भैँसी चाहिँ नि रहेछन्। अनि कुखुराहरू यहाँ हेर्नुहोस् है, यो पकाउने भाँडो कति ठुलो छ, बाफरे बा, कुँडो पकाउने पाडापाडीहरू कस्तो मजाले व्यवस्थित छ हेर्नुहोस् त। आमामामा कति ठुला भैँसी दुहुन लाउनु भयो, आहा भैँसी दुहुन लाउनु भयो। चम्किन त चम्किन्न नि, बानी लाखा नि त, दिनदिनै मान्छेहरू आउँछ।
चम्किन्न। बानी लागेको छ दिनदिनै मान्छेहरू।
हेर्नुहोस् है, यसरी दुहुनुहुन्छ उहाँ, सम्मान छ है उहाँलाई एकदम धेरै। आफ्नै गाउँठाउँमा यस्तो कृषि काम गर्नुभएको छ, सलाम छ उहाँलाई, अझै गर्दै जानु होला। र 30वटा भैँसी चाहिँ हामीले हेरिसकेका छौँ भने यो 84 गुल्मीको 84 मुरी पनि हुन्थ्यो क्या यहाँ चाहिँ। अनि त्यसै गरी यो चाहिँ मेघनाथजीको घर हो, यो जो यो कृषि फार्म छ उहाँको चाहिँ बस्ने घर हो यो। कति सुन्दरताले भरिएको ठाउँ छ। अनि त्यसै गरी यतापट्टि धेरै कृषि गर्नुहुन्छ उहाँले चाहिँ, उहाँलाई सम्मान छ, धेरै ठाउँहरूबाट सम्मान पनि पाइरहनु भएको छ भने समाजसेवी पनि व्यक्तित्व हुनुहुन्छ। र धन्यवाद भिडियो हेरिदिनु भएकोमा।